राधे राधे राधे। समस्त दर्शकवृन्द, भक्त भागवतहरू, म बल्लभ चैतन्य दास यहाँहरू सबैको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। भगवान श्री कृष्णले श्रीमद् भगवद् गीताको 7औं अध्यायमा भन्नुहुन्छ, त्रिभिर् गुणमयी भावैरेभिः सर्वम् इदं जगत् न विजानाति मामेभ्यः परम् अव्ययम् दैवी एषा गुणमयी मम माया दुरत्यया। अर्थात् यो संसार त्रिगुणमयी छ। सतो, रजो, तमो यी तीन गुणहरूको लिप्ततामा हामी लागेका छौँ। हामी यसमा हुन्छौँ सधैँ, कि त सतो गुणमा खेल्दछौँ, कि त रजोगुणमा खेल्दछौँ, कि त तमोगुणमा खेल्दछौँ। यो सतो, रजो र तमो यो तीन नै माया हो। यो मायामा हामी मोहित भएका छौँ। हामीलाई लाग्छ यो संसार मेरो हो। जसरी माछा हुन्छ नि, पानीमा हुन्छ र पानीबाट बाहिर आउने बित्तिकै फडफडाउँछ, पुनः पानीमा फिर्ता जान चाहन्छ। त्यस्तै गरिकन यस संसारमा देखिन्छ त्यो हो विषय सुख। सतो रजो तमोमा रुमल्लिएको सुख, विषय सुख। जब यसमा मग्न हुन्छौँ नि, अनि हामीलाई त्योभन्दा माथिल्लो सुख, आध्यात्मिक सुखको बारेमा सन्त महात्माहरूले जब बखान गर्दछन्, अनि हामी केही क्षण बाहिर आएको जस्तो हुन्छ, तर त्यो माछा चाहिँ हामी फडफडाउँछौँ, हामी पुनः पानीमा विषय सुखमा जान चाहन्छौँ। यो विषय सुख अर्थात् भ्रम, यसबाट बाहिर उकास्नको लागि हामीलाई जन्म, मृत्यु, जरा, व्याधि आदि देखाइएको छ। हाम्रो अगाडि जस्ताको तस्तै छ। हेर्नुहोस्, चिहानमा हेर्नुहोस्, शमशानमा हेर्नुहोस्, व्यक्तिहरू कसरी मरिरहेका छन् प्रत्येक दिन। त्यो मरिरहेको लासले पनि सोचेको थियो सबै त जल्छन् तर म चाहिँ नि जल्दिनँ। त्यो लासले पनि सोचेको त्यही थियो, तर आज हेर्नुहोस् त जलिरहेको छ। अनि तपाईँहरू जानुहुन्छ, हेर्नुहुन्छ, त्यो जलिरहेको चिहानमा तपाईँलाई पनि वैराग्य आउँदछ केही क्षणको लागि। तर जब बाहिर जानुहुन्छ नि, वैराग्य तपाईँमा प्रेषित गरेको स्थानबाट जब तपाईँ बाहिर निस्कनुहुन्छ, अनि तपाईँमा पुनः संसारिकताले छोप्दछ। त्यही मेरो र तेरो, यो तेरो हो, यो मेरो हो, माइन एन्ड योर्स भन्छ नि। तसर्थ यहाँ शास्त्रले चिच्याई चिच्याई भन्दछ, धर्मको बारेमा कुरा गर्दछ। भगवान श्री चैतन्य महाप्रभुको स्वरूपमा स्वयं भगवान श्री हरि श्री कृष्ण यस भूत राथलमा आउनुभयो। अनि उहाँ एकपटक रामानन्द राय कहाँ जानुभयो। यो चैतन्य चरितामृत नामक ग्रन्थको 8औं अध्यायबाट म केही भन्न चाहन्छु। भगवान श्री चैतन्य महाप्रभुले रामानन्द रायलाई भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, ए रामानन्द राय, मलाई भन न, धर्म भनेको के हो? धर्मको अन्तिम निचोड के हो? अनि रामानन्द रायले भगवद्गीताबाट श्लोक उद्धृत गर्दै भन्नुहुन्छ, स्वे स्वे कर्मण्यविरतः संसिद्धिं लभते नरः स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु यतः प्रवृत्तिर्भूतानामेन सर्वमिदं ततं स्वकर्माणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः। गीता 18औं अध्यायको 45औं र 46औं श्लोक। अर्थात् व्यक्तिले स्वकर्ममा लाग्नु पर्दछ। ऊ कहीँ पिता छ, कहीँ ऊ पुत्र छ, कहीँ श्रीमती छ, उसले त्यही अनुरूप आफ्नो व्यवहार गरेर उसले आफ्नो दिनचर्या पालन गर्नु नै धर्म हो। वर्णाश्रम आचारवता पुरुषेण परः पुमान विष्णुराराधेति पन्था नानित ततिष्कारणम।
विष्णु पुराणको तेस्रो अंशको 8औं अध्यायको 9औं श्लोक पनि रामानन्द रायले पढेर सुनाउनुहुन्छ। यसले भन्दछ कि वर्णाश्रम धर्ममा आफूलाई आच्छादित गर्ने, आफूलाई छोप्ने, यसरी धर्मको व्याख्या हुन जान्छ। यही नै धर्म हो। अनि चैतन्य महाप्रभुले भन्नुहुन्छ, होइन होइन, मलाई यो चित्त बुझेन, यो त बाह्य भयो, यो त व्यक्तिहरूले गर्ने बाह्य क्रियाकलाप भयो, तिमी अझै अगाडि भन, धर्म भनेको के हो हे रामानन्द राय? अनि रामानन्द रायले भगवद् गीताको 9औं अध्यायको 27औं श्लोक उद्धृत गर्दै भन्नुहुन्छ, यत् करोषि यदश्नासि यत् जोषि ददासि यत् यत् तपस्यासि कौन्तेय तत् कुरुष्व मदर्पणम्। अर्थात् जे खान्छौ, यत् करोषि यदश्नासि यत् जोषि, जे हवन गर्दछौ, जे तपस्या गर्दछौ, त्यो सबै ममा अर्पण गर। चैतन्य महाप्रभुले भन्नुहुन्छ, हो यो ठिकै छ, तर मलाई अझै चित्त बुझेन, तिमी अझै अझै धर्मको मलाई वास्तविक परिभाषा भन। त्यसपछि रामानन्द रायले भगवद् गीताको श्लोक भन्नुहुन्छ, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामेव एष्यसि सत्यम ते प्रतिजाने प्रियोषि मे सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता 18औं अध्यायको 65औं र 66औं श्लोक। अर्थात् भन्नुहुन्छ कि मलाई नमस्कार गर, मलाई पूजा। भगवान श्री कृष्णले भन्नुहुन्छ, सबै धर्महरू छोडिदेऊ, बस बस नडराइकन मलाई पूजा, तिम्रो समस्त पापहरू म मुक्त गरिदिन्छु। यो सुनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो ठिकै छ, तर यो पनि पापीहरूको लागि भयो। म श्रीकृष्णको भक्ति गर्दछु अथवा धर्म गर्दछु तब के पापबाट चोखिनको लागि मात्र हो र? तिमी अगाडि बढ, अझै बढ, मलाई धर्मको वास्तविक व्याख्या सुनाऊ। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ, बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयास्त्वाक्त्वा रागद्वेषं विउदस्य च विविक्तस्य वै लघु आशी यद्वाक्काय मानस ध्यान योग परो नित्यं वैराग्यं समापाचितः अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शान्तो ब्रह्म भूयाय कल्पते ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। गीता 18औं अध्यायको 51, 52, 53 र 54 श्लोक। अर्थात् यसले भन्दछ कि आफूलाई त्यस परम तत्त्वमा लिप्त गर, आफूलाई खानपानमा आफूलाई ठाउँमा राख, अहंकार, काम, क्रोधादि आदिमाथि आफूलाई नियन्त्रण गर अनि सबैलाई समदेखा। यस्तो व्यक्तिलाई ब्रह्मभूत अवस्थामा भएको भनेर भनिन्छ। अनि चैतन्य महाप्रभुले यो उत्तर सुनेपछि भन्नुहुन्छ, यो त यसमा त ज्ञानको झलक मैले देख्दैछु। मलाई त यस्तो धर्मको बाटो सुनाऊ जसमा ज्ञानको पनि एक छटाक पनि नहोस्। अनि रामानन्द राय श्रीमद् भगवद् गीता छोडेर भागवत महापुराणमा प्रवेश गर्नुहुन्छ अनि भन्नुहुन्छ, ज्ञाने प्रयासमुदपास्ते नमन्त एवं जीवन्ति सन्मुखितां भवदीय वार्तां स्थाने स्थितः सुतिगतां तनुवाक्मनोवीर ए प्रायशो अजितो जितो अपि तेष त्रिलोकताम। अर्थात् ज्ञान पनि छोडिदिउँ र सधैँ भगवतीय वार्तामा लागौँ, आफ्नै स्थितिमा स्थित रहेर त्यस परम सत्य श्री हरिको गाथामा हामी लागिरहौँ। अनि यसो गर्नाले त्यो कहिले पनि जित्न नसकिने अजित श्री हरिको प्राप्ति हुन जान्छ। यो श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 14औं अध्यायको तेस्रो श्लोक हो। चैतन्य महाप्रभु यो सुनेर दङ्ग पर्नुहुन्छ, खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ, अगाडि बढ, मलाई मन पर्यो, चित्त बुझ्यो, तिमी अझै अगाडि बढ। अनि भन्नुहुन्छ रामानन्द रायले, प्रेम भूख चाहिन्छ। जब व्यक्तिलाई भोको हुन्छ नि, अनि मात्र उसलाई खानेकुरा, उसको व्यञ्जनमा स्वाद उसले पाउँदछ।
नत्र भने भरिएको पेटमा 84 व्यञ्जन ल्याइदिए तापनि के उसले स्वाद पाउला र? तसर्थ श्रीकृष्ण प्राप्तिको लागि प्रेमको आवश्यकता पर्दछ। अनि यहाँनिर आएर चैतन्य महाप्रभुले भन्नुहुन्छ, हो, धर्मको वास्तविक परिभाषा प्रेम हो, तिमी अगाडि बढ। अनि रामानन्द राय जानुहुन्छ दास्य रसमा अनि भन्नुहुन्छ, दुर्वासा ऋषिले बोल्नु भएको त्यो श्लोक, यन्नाम श्रवण मात्रेण पुमान भवति निर्मलः तस्य तीर्थपदः किं वा दासानाम वासिष्यते। भागवत 9 स्कन्धको 5औं अध्यायको 16औं मन्त्र। अर्थात् दास्य भावमा रहेको त्यस व्यक्तिको लागिलाई त आफ्नो प्रभुले जहाँ पाइला टेक्छन् त्यो पाइलाको त्यो पदचिन्ह नै तीर्थपद हुन जान्छ। चैतन्य महाप्रभु भन्नुहुन्छ अझै अगाडि बढ। अनि ऊ दास्य रसबाट सख्य रसमा जानुहुन्छ। इत्थं सथाम ब्रह्म सुख अनुभूत्या दास्य गतानाम परदैवतेन। सतोगुणमा जो रहन्छ उसले ब्रह्म सुख अनुभव गर्दछ। जो दास्य रसमा हुन्छ ऊ त आफ्नो देवको जान्छ। यान्ति देवव्रता देवान पितृन् यान्ति पितृवताः भूतानि यान्ति भूतेज्य यान्ति मध्याजिनोपि माम। जो देवताको पूजा गर्दछ ऊ देवता कहाँ पुग्दछ, जो भूतको पूजा गर्दछ त्यो भूतका पुग्दछ भने जसले मेरो आराधना गर्दछ, जसले मलाई प्राप्त गर्ने चाहना राख्दछ त्यो मलाई नै प्राप्त हुन्छ। दशौं स्कन्धको 12औं अध्यायको 11औं मन्त्र हो यो। त्यसपछि चैतन्य महाप्रभु भावले विरहल हुनुहुन्छ। उहाँ भन्नुहुन्छ अझै अगाडि बढ रामानन्द राय, धर्मको परिभाषाको मूलमा जाऊ, अझै अगाडि बढ, अझै अझै अगाडि बढ। अनि रामानन्द रायले भन्नुहुन्छ, नन्दः किम करोद ब्राह्मण सेवं महोदयं यशोदा च महाभागा पपौ यस्याः स्तनं हरिः। दशौं स्कन्धको 8औं अध्यायको 46औं मन्त्र रामानन्द रायले वाचन गर्नुहुन्छ। ती नन्द कति भाग्यमानी थिए जसको पुत्र भएर श्रीहरि आउनुभयो। अनि यशोदा पपौ यस्याः स्तनं हरिः, जसको स्तनको पान हरि सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान उहाँले गर्नुभयो। नैमं न विरिञ्चो न भव न श्रीरपि अङ्ग संश्रया प्रसादं लेभिरे गोपी यत्तत् प्राप्य मुक्तिदात। न इमं न विरिञ्चो, न ब्रह्माजी न शिवजी न स्वयं लक्ष्मी, उनले पनि पाएनन्, तर हेर्दै गोप र गोपीहरू यिनीहरूले हरिसँग खेल्ने मौका पाएका छन्। अनि चैतन्य महाप्रभु अति नै अति नै खुसी हुनुहुन्छ र अन्तिम भावमा जानुहुन्छ, अगाडि बढ अगाडि बढ। अनि श्रृङ्गार रसको कुरा गर्नुहुन्छ रामानन्द रायले। नायम श्री अङ्ग उनितान्त रचेहि प्रसादः सो योषितां नलिन गन्धरुचां कुतो अन्यः रासो उत्सवस्य भुजदण्ड गृहीत कण्ठ लब्धाश्याम योद्घात ब्रजवल्लभीनाम। श्रीमद् भागवत महापुराणको दशौं स्कन्धको 47औं अध्यायको 60औं मन्त्र। हेर त त्यहाँ श्री कृष्णसँग अङ्गालोमा को बाँधिएका छन्, जसको स्वाद स्वयं लक्ष्मीले पाउँदिनन्, जसको स्वाद स्वयं स्वर्गलोकका अप्सराहरूले पनि पाउँदैनन्, तर यहाँ प्रेमले पाउँदछ, प्रेम सुखमा पाउँदछ। अर्थात् आजकल भनिन्छ नि धर्म भनेको के हो भनेर। यहाँ यो रामानन्द राय र चैतन्य महाप्रभुको वार्तालाप अवगत गराएर मैले भन्न खोजेको के हो भने धर्म भनेको प्रेम हो। प्रेम, त्यस श्रीहरिलाई गर्ने प्रेम, त्यस कृष्णलाई गर्ने प्रेम, राधा कृष्णप्रति गरिने प्रेम। भगवान श्री कृष्णले सबैलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। यहाँहरू सबैलाई उहाँले व्यक्तिगत रूपमा माया गर्नुहुन्छ। उहाँले यहाँहरू सबैलाई हात फैलाएर बोलाइरहनु भएको छ। सबै पुंसान परो धर्मो यतो भक्ति रधुच्छजे। सबै व्यक्तिहरूको परम धर्म भगवान श्रीहरिको भक्ति गर्नु हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।